के तपाईलाई पनि एकदमै धेरै डर लाग्छ? के तपाईलाई पनि एकदमै धेरै चिन्ता लाग्छ? के तपाईलाई पनि यो फियरको समस्या छ, च्यालेन्जेस छ, इस्यु छ भने यो भिडियो तपाईको लागि हो। जब पनि म साथीहरूसँग कुरा गर्ने गर्छु, 90 out of 100 people always complain, मलाई डर लाग्छ, मलाई फियर छ, मलाई यस्तो हुन्छ, मलाई उस्तो हुन्छ, मेरो माइन्ड स्टेबल छैन भनेर धेरै साथीहरूले मलाई अलवेज कमेन्ट गर्ने गर्नुहुन्छ। सो आज यो भिडियोमा म तपाईँलाई क्लियर टेक्निक दिन गइराखेको छु। जस्ट अप्लाई this technique, तपाईँको फियर अबदेखि जिरो हुन्छ, तपाईँको डर अबदेखि जिरो हुनेवाला छ। सो हुन्छ के भन्दा तपाईँको चाहिँ नि हामीलाई फियर किन हुन्छ त, हामीलाई किन डर लाग्छ त भन्दाखेरिमा एउटा मेन रिजन छ, राम्रोसँग बुझ्नु होला, र एउटा मेन रिजन छ, that is called हामीले एकदमै धेरै फोकस गर्ने गर्छौँ अजम्सनमा। भोलि के होला, पर्सि के होला, छोराले के गर्ला, छोरीले के गर्ला, भोलि गएर के हुनेवाला छ, मेरो बिजनेस चल्ला कि नचल्ला, घाटा होला कि नहोला, मेरो जब रहला कि नरहला, X Y Z etcetera etcetera etcetera. So हामी एकदमै 99% अथवा 100% हाम्रो फोकस हुन्छ अजम्सनमा, के होला भनेर। अब यसको उल्टो गर्नु पर्यो हेर्नुहोस्, यदि तपाईँलाई धेरै डर लाग्छ भने don't focus on assumptions, start to focus on curiosity. Curious हुनुहोस्, अब क्युरियस हुनु पर्यो, अजम्सनलाई साइड लगाउनुहोस्, क्युरियस बन्नुहोस्, के होला र यसमा मैले कसरी रियाक्ट गर्छु। कुनै पनि किसिमको इन्सिडेन्ट भयो, कुनै पनि किसिमको घटना भयो भने मैले कसरी आफूले रियाक्ट गर्छु, what will be my reaction भनेर क्युरियस हुनुहोस्। जसरी तपाईँले आफ्नो अजम्सनलाई बन्द गरेर क्युरियस हुन स्टार्ट गर्नुहुन्छ, म तपाईँलाई च्यालेन्ज गर्छु, तपाईँको स्ट्रेस, तपाईँको जति पनि फियर, तपाईँको जति पनि डर छ, यो अटोमेटिकली एलिमिनेट हुन स्टार्ट गरिदिइहाल्छ। त सिम्पल टेक्निक छ, अबदेखि अजम्सनमा फोकस गर्ने होइन, क्युरियस हुने हो। Just do it and see the magic in your life. This is me signing out until we will meet again. Till then, take care and bye bye. Keep learning, keep growing.